हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से, पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराओ, हे कृष्ण शान्ति रसको सरिता बहाओ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाओ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माधव परिपूजकेभ्यं तुमे स्वरिदेव चराचरस्यं श्रीकृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको 28औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री शुकोवाच अथ अष्टम विंशोऽध्याय। श्री शुकोवाच एकादश्यां निराहारं संवर्ष्यं जनार्दनं विष्णु अस्नातुं नन्दनुं कालिध्यां द्वादश्यां जलमाविशत् तं गृहस्थानं नन्दो प्रियो वरुणायुक्तं सुरङ्कितः अभिज्ञाय सुरे बेलां प्रविष्ट मोदकं निषे चक्रुं सुरं तपस्यानां कृष्णरामेतं गोपका भगवास्तनं दोपश्रोतानां पितरं वरुणाहिर्तमं तदन्तिकं गतो राजनं सुनानं मम वदयो विधो प्रातं पेचं ऋषिकेशं लोकपालं समर्पया महत्त्वं पूजयें स्वस्थानां तदर्शनं महोत्सवः। वरुणोवाच अदं मे निर्वृतं देवर्थं दैवव्यर्थं कृतं प्रभो त्वत्सानं भागो भगवानं तु वाचं पार मध्यमं नमस्तुभ्यं भगवते ब्राह्मणो परमात्मने। न यत्र श्रूयते माया लोकसृष्टिं विकल्पना अज्ञानता मामकेनं बुढेन कार्यं वेदिनां हानि तेषां तवं पिता तत्त्वबाणं चन्तुमर्ति। ममायनुग्रहणं कृष्ण कर्तुमासमयं सोऽभिकं गोविन्दं नियतामेषं पिता ते पितृवत्सवं। श्रीशुकवाच एवं प्रसादितं कृष्णो भगवानीश्वर स्वरे आदायात गात्मनं पितरं बन्धूनां चावहतं मुदम्। नन्दतोयं त्रियञ्चां दृष्ट्वां लोकपालं महोदयं कृष्णे च सन्निहिते तेषां ज्ञातेभ्यो विमिस्तो ब्रवीतः। ते तौ सुख्यस्थितौ राजनं त्वं गोपाल ततीश्वरं गोपास्थलम् ईश्वरम् अपीनं शोकितं सूक्ष्मं मया शरणं पादेश्वर इति स्वानां च भगवानं विज्ञायनं खिलं दृकं स्वयं सङ्कल्पं सिद्धते तेषां कृपयेतं चिन्तयन्। जनो मे लोकं यतस्मिन् तं वित्रकाचं कर्मभिः उच्चारणं वसतु गतेषु न वेदं तं गतिभ्रमम् इति सञ्चितं भगवान् महाकारुणिको हरे दर्शयामासं लोकं स्वयं गोपालं गोपानां तमसं परम्। सत्यं ज्ञानमन्तमनन्तं यदं ब्राह्मणं ज्योतिषं सनातनं यदि पश्यन्ति मुनयो गुणापायं समाहिता तेतुं ब्रह्मा हृदयं नीता मग्रा कृष्णले चोदत चोदतः ददशो ब्राह्मणो लोकं यत्र कृष्णो द्वयाकृतो नन्दायस्तु तं दृढवां परमानन्दं निर्वृतां कृष्णं च तत्र छन्दो देवी युस्तमायानं सुविस्थिता। इति श्रीमद्भागवते महापुराणे दशमस्कन्धे पूर्वार्धे अष्टम विंशोऽध्याय। ओम श्री हरये नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव सखेति। श्री कृष्ण परमात्मा की जय। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको 28औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ शुकदेवजीले भन्दाखेरि, शुकदेवजीले भन्नुहुन्छ, एकचोटि नन्द बाबाले एकादशीको दिन उपवास बसेर जनार्दनको पूजा गरेर त्यही दिन द्वादशीको स्नान गर्न यमुना जलमा प्रवेश गर्नुभयो। त्यति बेला अलिकति रात बाँकी नै थियो, तर नन्द बाबालाई आसुरी बेलाको ख्याल नभएकोले जसै उनी रात्रिको समयमा नै यमुनाको जलभित्र पस्नुभयो। त्यसै बेलामा वरुणको सेवक एउटा असुरले उनलाई समातेर आफ्नो मालिक कहाँ लिएर गयो। हे राजन, नन्दजीलाई नदेख्दा समस्त ग्वालाहरू हे कृष्ण हे राम भन्दै भन्दै चिच्याउन लागे। सदा सर्वदा आफ्ना भक्तहरूको भयलाई दूर गर्ने सर्वशक्तिमान श्रीकृष्ण व्रजवासीहरूको यस्तो रुनु कराउनु सुन्दाखेरि पिताजीलाई वरुणको एउटा सेवकले समातेर लग्यो भन्ने कुरा थाहा पाउनुभयो। थाहा पाउन साथै वरुण कहाँ पुगिहाल्नुभयो। भगवान ऋषिकेश भित्री र बाहिरी इन्द्रियका प्रवक्तालाई आएको देख्दाखेरि लोकपाल वरुणले उहाँको दर्शनले अत्यन्त आनन्दित भए। धेरै पूजाको सामग्रीद्वारा खुब धुमधामसँग पूजा गरेर उहाँलाई भन्न लागे। वरुणले भन्नुभयो, हे प्रभु, आज मैले शरीर धारण गरेको सफल भयो। आज मेरा सबै मनोरथ सिद्ध भए, किनकि हे भगवान, हजुरको चरणको सेवा गर्नेहरू संसार सागरबाट पार लाग्दछन्। तसर्थ आज ती चरण कमललाई साक्षात् आफ्नो सम्मुख देख्न पाउँदा त म त एकदम कृतज्ञ भएँ। मैले पनि संसारबाट मुक्ति पाएँ। प्रभु, भ्रम उत्पन्न गर्न लोक सृष्टिको कल्पना गर्ने माया हजुरलाई बिल्कुलै छैन। यस्ता हजुरको ऐश्वर्य सर्वोत्कृष्ट छ। हजुरलाई समस्त प्रकृति र प्राकृतिक पदार्थको आश्रय परमात्मा हुनुहुन्छ। हजुरलाई म कोटी कोटी प्रणाम गर्दछु। हे प्रभु, आफ्नो कर्तव्य थाहा नभएकोले मेरो एउटा मूढ भृत्यले अन्जानमा हजुरलाई, हजुरका पिताजीलाई लिएर आएछु। अतएव कृपा गरी त्यसको यो अपराध मलाई क्षमा गर्नुहोस् प्रभु। हे पितृवत्सल गोविन्द, हजुरका पिताजी यहाँ हुनुहुन्छ, उहाँलाई लिएर जानुहोस्। हे कृष्ण, हजुर त सबैका अन्तर्यामी, सबका साथी हुनुहुन्छ। तसर्थ म दासमाथि पनि कृपा गरेर मलाई आफ्नो सम्झनुहोला प्रभु। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, ब्रह्मादि देवताहरू ईश्वरका पनि ईश्वर श्रीकृष्ण यस प्रकारसँग वरुणद्वारा प्रसन्न गराइसकेपछि व्रजवासी भाइ बन्धुलाई आनन्दित गर्न आफ्ना पिता नन्द बाबा नन्दजीलाई लिएर वज्रमा आउनुभयो। लोकपाल वरुणको आफूले अहिलेसम्म कसैले नदेखेको, देख्दै नदेखेको ऐश्वर्य सुख सम्पत्ति देख्दाखेरि त्यहाँका निवासी श्रीकृष्णप्रति गरेको विनयपूर्वकको सत्कार पूजा देख्दा आनन्द अत्यन्त आश्चर्यमान परे। नन्द बाबाले वज्रमा आएर ग्वालाहरूलाई सबै वृत्तान्त सुनाउनुभयो। यो वृत्तान्त सुनिसकेपछि गोपहरू उहाँलाई ईश्वर सम्झन लागे। यस्तो वैभव भएका वरुण देवताले समेत उहाँको चरणमा प्रणाम गरे भने स्वयं भगवानको परमधामको वैभव कस्तो होला प्रभु? जगदीश्वर कृष्णले आफ्नो यो मायाको पहुँच बाहिरको स्वधाम कहिले हामीलाई देखाउनु होला त भनेर उनीहरू अत्यन्त उत्सुक भएर मनै मनमा विचार गर्न लागे। सर्वान्तर्यामी भगवानले आफ्ना आत्मीय गोपहरूको यो अभिलाषा थाहा पाउनुभयो र उनको यस सङ्कल्पलाई सिद्ध गर्न कृपापूर्वक यस प्रकारसँग विहार गर्न लाग्नुभयो। यस संसारमा जीव अज्ञानको वशमा परी शरीरमा आत्मबुद्धि गरेर थरी थरीको कामना र त्यसको पूर्तिका लागि नाना प्रकारको कर्म गरिरहन्छ। फेरि तिनै कर्मको फलस्वरूप देवता, मनुष्य, पशुपन्छी आदि उत्तम अधम गतिमा घुमिरहने हुनाले आफ्नो वास्तविक गति आत्मस्वरूपलाई चिन्न सक्दैनन्। परम दयालु श्रीकृष्णले मनमा यस्तो विचार गरेर ती गोपहरूलाई मायाको पहुँच बाहिरको आफ्नो वैकुण्ठ लोक देखाइदिनु भयो। भगवानको स्वरूपभूत परमधामको दर्शन ब्रह्माको साक्षात्कार गर्ने मानिसलाई मात्र हुने हुनाले उहाँले पहिले उनीहरूलाई आफ्नो निर्गुण ब्रह्मरूप देखाउनुभयो। यो रूप सत्य, ज्ञान, अनन्त, सनातन र ज्योति स्वरूप छ। गुणको सम्बन्धलाई त्यागिसकेपछि मुनिजन एकाग्र चित्त भएर यसलाई देख्न पाउँछन्। जुन जलाशयमा अक्रूरलाई भगवानले आफ्नो स्वरूप देखाउनु भएको थियो, त्यही ब्रह्म हृदयमा भगवानले ती गोपहरूलाई लिएर जानुभयो। त्यस ब्रह्म हृदयमा पुगिसकेपछि गोपहरू त्यसैमा मग्न भइहाले। अनि भगवानले उनीहरूलाई त्यहाँबाट झिकेर अर्थात् समाधिबाट बिउजाएर सगुण विष्णुको लोक देखाउनु भयो। यही रूपलाई यमुनाभित्र अङ्करले पनि देखेका थिए। यो दिव्य लोक देख्दा नन्दजी गोपहरू परमानन्दमा मग्न भइहाले। त्यहाँ जम्मै वेदैले मूर्तिमान भए भगवानको स्तुति गर्न लागेको देख्दा उनीहरूलाई अत्यन्त आश्चर्य लाग्यो भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः, श्री परमात्मा नमः, नारायण नमः, श्री कृष्ण परमात्मा की जय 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 श्रीमन्नारायण नारायण, राधे राधे श्याम। सम्पूर्ण।